यसमा यसरी क्लिक गरेँ मैले यो कस्टम सेप टुलमा, यो अप्सन बारमा सेप बनाउनु छ भने यो 1 नम्बरकोमा क्लिक गर्ने, सेप भन्ने छ। यसमा कस्तो सेप बनाउनु त, यसमा यसरी डाउनमा क्लिक गरेर क्याट बनाउनु पर्यो भने यसमा क्लिक गरिदिन्छु। अनि यसको कलर निलो क्याट बनाउनु छ भने म निलोमा क्लिक गरेँ र ओके गरेर यसरी ड्र्याग मारिदिन्छु, क्याट भइराखेको छ। अब यसलाई मुभ गर्नुपर्छ, यसलाई सानो ठुलो गर्नु छ भने हामी यसरी मुभ टुल युज गरेर यसरी राख्न पनि सक्छ। अर्को सेप बनाउनु पर्ने छ भने फेरि यसमा क्लिक गरेर फेरि अहिले म अर्को कलरको लिउँ, जस्तो अहिलेलाई मैले रेड कलरको लिएँ, ओके गर्ने, यहाँ रेड आइराखेको छ र फेरि सेपमा क्लिक गरेर फ्लावर जस्तो छ यसमा मैले क्लिक गरिदिएँ र यसरी ड्र्याग गरिदिएँ भने यो एउटा मेरो अर्को सेप भयो। मलाई फ्रेम सेप चाहियो अथवा फ्लावर सेप चाहियो भने यो सेपमा क्लिक गरेर यहाँ गएर डाउनमा क्लिक गरेर यो एरोमा क्लिक गरेर फ्रेममा म क्लिक गरिदिन्छु र ओके गरिदिन्छु भने यहाँ सर्टेन फ्रेमहरू देखिराखेको छ। म यो फ्रेम युज गर्न चाहन्छु भने यसरी क्लिक गरेर यसरी क्लिक एन्ड ड्र्याग गरिदिनु सक्छ। त्यस्तै गरेर अर्को फ्रेम लिन्छु, जस्तो यसमा मैले यो सेम फ्रेम यसरी। त्यस्तै मलाई योभन्दा फरक चाहियो भने यसमा गएर फेरि म नेचरको बारेमा चाहियो, यसरी ओके गरिदिन्छु। यसमा यो नेचरको यो म बटर यो फ्लावर रहेछ, यसरी म ड्र्याग गरिदिन्छु। यसलाई कलर राख्नु पर्यो भने यस्तो बेलामा फर्स्टमा सेपलाई सेलेक्ट गर्ने अनि फेरि यो सेपमा क्लिक गर्ने, माथि कलर देखाउँछ र यसलाई म ग्रिन राख्नु छ भने यसरी ग्रिन क्लिक गरेर ओके गरिदिन्छु। अब त्यस्तै फेरि यसलाई म गोल्डन कलर राख्नु छ भने फर्स्टमा क्लिक गर्ने, सेपमा क्लिक गर्ने अनि फेरि माथि अप्सन बारमा कलरमा गएर म यसरी गोल्डन कलर चुज गरिदिन्छु र ओके गरिदिन्छु। डन। यसलाई मुभ गर्न छ भने फेरि मुभ टुलमा क्लिक गरेर आवश्यकता अनुसार यसरी मुभ गर्न पनि सक्नुहुन्छ। यसमा मैले यसरी यहाँनिर रोटेट गरिदिनु छ भने यसरी एन्टर गरिदिएँ, ओके डन। अब यो सेपमा पिक्चर राख्न चाहन्छ भने कसरी राख्ने त? यस्तो बेलामा यसमा थुप्रै लेयरहरू छ, यो लेयरलाई हामीले एउटै लेयर बनाउन पनि सक्नुहुन्छ, यसलाई कन्ट्रोल सिफ्ट ई गरेर, नभए अर्को तरिका भनेको यसलाई जेपिजी मोडमा सेभ गर्ने। कन्ट्रोल एस गर्दै मैले P11 file फर्मेटमा गएर जेपिइजी चुज के गरिदिएँ र यसलाई तपाईँ युज गर्नको लागि अर्को पिएचडीमा पनि राख्न सक्नुहुन्छ र अहिलेलाई भने मैले यसलाई पिएचडीमा राखेन, क्लोज गरिदिएँ। यो अहिले अघि जेपिजी बनाएको फाइल ओपन गरेँ, यो फाइल छ। यसमा पनि पिक्चर राख्नुपर्ने छ भने मैले कन्ट्रोल ओ गरेर एउटा यहाँ राख्ने पिक्चरहरू ओपन गरेँ, यो पिक्चर राखेँ, यसरी ओपन, ओके। मुभ टुलमा क्लिक गरेर यसरी ड्र्याग गरेर यता लैजान्छु, यसलाई अलिकति सानो गरिदिन्छु, यहाँ राख्नु छ भने यसरी यहाँ लगेँ र यो फ्रेमभन्दा अलि ठुलो बनाएँ यसरी, ओके। एन्टर गरेर लेयरमा गएँ, F7 थिचेर यसरी म बाहिर क्लिक गरेँ भने यो लेयर लक भएको हुनाले यहाँ बाहिर यसमा डट डट लाइनहरू देखिराखेको छैन, त्यसैले यसको लकलाई डबल क्लिक गरेर ओके गरिदियो। अहिले यसमा डट डट लाइनहरू देखिराखेको छ। अब मैले यो फोटोलाई के गर्नु पर्यो त, यो लेयरभन्दा तल लैजानलाई यहाँबाट ड्र्याग गर्ने यसरी, अथवा अर्को कन्ट्रोलसँग यसरी क्लोज ब्राकेट थिच्ने किबोर्डको, यो पछाडि गयो। अनि यस पछाडि म्याजिक वान टुलमा क्लिक गरेर यो सेम कलर सेलेक्ट गर्नलाई यसमा यसरी क्लिक गरिदियो। यसमा यति भइसके पछाडि डिलिट की प्रेस गर्ने, कन्ट्रोल डी डिसलेक्ट गरिदियो, मुभ टुलमा क्लिक गरेँ र यस टुलमा क्लिक गरेर फेरि अर्को पिक्चर राख्ने, यो पिक्चरलाई मैले क्लोज गरिदिएँ र यो पिक्चर राख्नुपर्ने थियो भने यसलाई मुभ टुलमा क्लिक गरेर फेरि यसरी यहाँ लिएर आएँ। आवश्यकता अनुसार यसरी तपाईँले गर्न सक्नुहुन्छ, ब्यालेन्स गर्न सक्नुहुन्छ र इन्टर गरिदिएँ। अब यस पछाडि फोटोलाई फेरि पछाडि लैजानलाई यसमा बाहिर क्लिक गर्यो, अब फेरि कन्ट्रोलसँग क्लोज ब्राकेट थिच्ने अथवा म्याजिक वान टुल क्लिक गरेर यसरी क्लिक गरिदिने अनि डिलिट की दबाइदियो अनि कन्ट्रोल डी डिसलेक्ट गरिदियो भने मेरो पिक्चर त्यसमा इन्सर्ट भइराखेको छ होइन। यसलाई दुईटा मोडमा सेभ गर्ने, यसरी कन्ट्रोल एस गरेर एउटा पिएसडी एउटा जेपिइजी P12 भनेर यसलाई मैले पिएसडीमा राखिदिन्छु।